आफ्नो बच्चालाई आफूले सिकेको ज्ञान मात्र दिन नखोज, ऊ तिमीभन्दा फरक समयमा जन्मिएको छ। रवीन्द्रनाथ टैगोरको यो महान भनाइ सँगसँगै यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो पाइलो युट्युब च्यानलमा। आज हामी नेपाली भाषाको उत्पत्ति र विकास क्रमको बारेमा अध्ययन गर्नेछौँ। नेपाली भाषा संस्कृत भाषाबाट विकास भएको र संस्कृत भाषापछि क्रमशः प्राकृत र अपभ्रंश भाषाको रूपमा विकास भएको मानिन्छ। नेपाली भाषा भारतीय आर्य भाषा परिवारको एउटा भाषा रहेको मानिन्छ। नेपाली भाषा भारोपेली भाषा परिवारको शतम शाखाबाट आर्य इरानेली हाँगाको संस्कृत, प्राकृत र अपभ्रंश भाषा हुँदै ईसाको 11औं शताब्दीतिर उत्पत्ति भएको मानिन्छ। पाणिनीले संस्कृतलाई नियमबद्ध गरी नेपाली भाषाको विकासमा उल्लेख्य सहयोग पुर्याएका छन्। नेपाली भाषालाई फरक फरक विद्वानले फरक फरक तरिकाले परिभाषित गर्ने क्रममा शक्तिवल्लभ अर्यालले लोकभाषा, गोर्खा भाषा प्रकाशिनी समितिले गोर्खा भाषा, जय पृथ्वीबहादुर सिंहले प्राकृत भाषा भनेर परिभाषित गरेका छन्। एटन, कलकत्ता विश्वविद्यालय, बङ्गाल सरकारले नेपाली भाषा भनी सम्बोधन गरेका र कालान्तरमा पुगेर नेपाली भाषा भन्ने शब्दावलीले नै मानक रूप प्राप्त गरेको पाइन्छ। नेपाली भाषाको विकासक्रम। नेपाली भाषाको विकासक्रमलाई चाहिँ हामी प्राचीनकाल, माध्यमिक काल र आधुनिक काल भनेर अध्ययन गर्न सक्छौँ। प्राचीन कालमा 11औं शताब्दीदेखि विक्रम सम्वत 1555 सम्म, त्यसैगरी माध्यमिक काल विक्रम सम्वत 1555 देखि विक्रम सम्वत 1958 सम्म र आधुनिक काल भन्नाले विक्रम सम्वत 1958 सालदेखि यतासम्मको सबै अवधिलाई मानिन्छ। प्राचीन काल 11औं शताब्दीदेखि विक्रम सम्वत 1555 सम्मको अवधिलाई नेपाली भाषाको प्राचीन काल मान्नु चाहिँ सान्दर्भिक हुन्छ। प्राचीन कालको नेपाली भाषालाई प्राचीन नेपाली, खस नेपाली र सिन्जाली भाषा भनेर भनिने गरिन्छ। नेपाली भाषाको प्राचीन रूप भएकाले यसलाई चाहिँ प्राचीन नेपाली भाषा, खस जातिले बोल्ने भाषा भएकाले खस भाषा र कर्णाली प्रदेशका नागराजको राजधानी सिंजाको राजभाषा भएकाले सिंजाली भाषा भनेर भनिएको हो। दैलेखको दुल्लुमा सम्वत 1038मा भेटिएको राजा दामुपालको दुल्लु अभिलेख, अशोक चल्ल, पुण्यमल्ल आदिका ताम्रपत्र र शिलालेख आदि यस समयका मुख्य अभिलेखका रूपमा रहेका छन्। यस कालका विशेषताहरू चाहिँ तत्कालीन समयको सम्पर्क र राजकीय भाषा, तत्सम र तद्भव शब्दको चाहिँ अधिक प्रयोग हुने, असमस्त क्रियापदको चाहिँ प्रयोग, त्यसैगरी ह्रस्व र दीर्घका नियमको प्रयोगमा शिथिलता, संस्कृत भाषाको बढ्दो प्रभाव, बहुवचन बोधकहरू प्रत्ययको अभाव, ले, लाई, मा जस्ता विभक्तिहरूको प्रयोग नहुनु आदि। अर्को रहेको छ माध्यमिक काल। विक्रम सम्वत 1555 देखि विक्रम सम्वत 1958मा प्रकाशित गोरखापत्रसम्मको अवधिलाई नेपाली भाषाको माध्यमिक काल भनेर मानिन्छ। पृथ्वीनारायण शाहको दिव्योपदेश, मोतीराम भट्टको कवि भानुभक्त आचार्यको जीवन चरित्र, शक्तिवल्लभ अर्यालको हास्य कदम्ब आदि यस समयका महत्त्वपूर्ण अभिलेखहरू हुन्। बाइसी र चौबिसी राज्यका उदय पश्चात नेपाली भाषा विखण्डन उन्मुख भएकाले यस समयको बीचमा अनेकन भेद र उपभेदको जन्म भएको पाइन्छ। यस कालका विशेषतामा भाषिकाहरूको विस्तार हुनु, त्यसैगरी आगन्तुक शब्दहरूको प्रयोगको सुरुवात, ले, लाई, मा जस्ता विभक्तिहरूको प्रयोग, बहुवचन बोधकहरू प्रत्ययको प्रयोग, तथा र जस्ता संयोजकको प्रयोग, नेपाली भाषाले छापायुग एवं साहित्यको क्षेत्रमा प्रवेश लिनु, शिक्षण सिकाइमा नेपाली भाषाको प्रयोग आदि। अर्को रहेको छ आधुनिक काल। विक्रम सम्वत 1958मा गोरखापत्रको प्रकाशन पश्चात यताको समयलाई हामी नेपाली भाषाको आधुनिक काल भनेर मान्न सक्छौँ। यस अवधिमा नेपाली भाषाको विस्तार नेपालभित्र मात्र सीमित नरही देशको सीमा बाहिर समेत भएको पाइन्छ। नेपाली भाषाको स्तर उन्नतिमा विभिन्न विद्यालय तथा विश्वविद्यालय, विभिन्न पत्र पत्रिका, हलन्त बहिष्कार तथा झर्रोवादी भाषिक आन्दोलन आदिको पनि महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ।
आम नेपालीहरूको साझा सम्पर्क भाषा, सरकारी कामकाजी मान्यता प्राप्त भाषा, शिक्षा, स्वास्थ्य, सञ्चार, वाणिज्य, साहित्य आदिमा प्रयुक्त भाषाको रूपमा नेपाली भाषाले यस समयमा अस्तित्व ग्रहण गरेको पाइन्छ। यस कालका विशेषताहरू: मानकीकरण र आधुनिकीकरणको दिशामा क्रियाशील, व्याकरण, शब्दकोश प्रकाशन, साहित्य रचना, पाठ्यपुस्तक लेखन आदिले समृद्ध रहेको, नेपालको संविधानमा प्रदत्त राष्ट्रभाषा, सरकारी कामकाजको भाषा, आम नेपालीको साझा सम्पर्क भाषा र शिक्षा तथा सञ्चार क्षेत्रमा नेपाली भाषा विस्तार हुँदै गएको, पत्रपत्रिका, रेडियो, टेलिभिजन, चलचित्र, वेबसाइट आदिमा विस्तारित भएको, भाषाका क्षेत्रीय र सामाजिक भेदहरूको विकास, मानवीयता मात्र लिङ्गभेद पाइनु, नेपाल बाहेक अन्य देशहरूमा समेत विस्तारित भएको, भूत र अभूत गरी काल विभाजन गरिएको, कर्ती, कर्म र भाव गरी तीन प्रकारका वाच्य रहनु, एक वचन र बहुवचन गरी वचनको व्यवस्था गरिएको, स्त्रीलिङ्ग र पुल्लिङ्ग गरी दुई लिङ्गको व्यवस्था, त्यस्तै नेपाली भाषाका आफ्नै व्याकरणिक व्यवस्था रहेको आदि रहेका छन्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूको कमेन्टले नै हाम्रो यस च्यानलको पाइलो बिस्तारै अघि बढ्नेछ।